ऊपसभामुख चाहिँ हामीलाई चाहियो हजुर भन्दै आउँदैछ क्या। हिजो चाहिँ हाम्रो
होइन, उहाँहरूलाई त पद भनेको त अहिले वडा अध्यक्ष पनि दिनु हुँदैन, वडा अध्यक्ष पनि दिनु हुँदैन उहाँहरूलाई त।
मैले त वडा अध्यक्ष होइन, राजसभाको सदस्य पनि दिनु हुँदैन क्या।
हुँदैन, हुँदैन।
उनीहरू बिचरा रुवाबासी
यो सबभन्दा यो आङछिरिङजी तपाईँलाई थाहा छ, यो एआईबाट बनाएर सबैभन्दा धेरै भिडियो कुदाएको मेरो माटो पार्टीले यार।
हो त नि।
माटोले पुरै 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 मेरो भिडियो कुदा हो नि। म त अब एक एक बदला लिन्छु यहाँ त। अब म त कस्तो मलाई त पीडा भएको छ।
तपाईँ जुन बेलामा चुनाव लड्दै गर्दा मलाई दिनमा 20वटा भिडियो आउँथ्यो तपाईँको, मैले अनसिन गर्दै फाल्दै।
फाल्दा के गर्नु त अनि? किन यिनीहरूलाई दुश्मन यार मेरो आमै आमै आमै।
अनि
हामीले त नयाँलाई त्यति विधि सपोर्ट गरेको मान्छे है।
हो,
ओ my God, हाम्रो त मेरो त खेद्दो भनेको खेद्दो, म त छोड्दैन यो आङछिरिङजी, तपाईँहरू नरिसाउनुहोस्, म त ठोक्छु अब त।
नमस्कार, सम्पूर्णमा नमस्कार हजुर,
नमस्ते नमस्ते।
मैले त उहाँहरूले त ए ल तपाईँहरूको दिमागमा यति मात्रै रहेछ, नमस्कार मात्रै भनेर पठाइदिन्छु। कम त हाँस्नु मन लाग्छ। माटोको साथीहरू, एमालेको साथीहरू, यसपालि एमालेको साथीहरू देखेर चाहिँ मलाई चाहिँ यस्तो नि
होइन यस्तो रहेछ, त्यो केपी बा जेठा रहेछ, त्यो माटो माइला रहेछ क्या। हो कसम दाजुभाइ रहेछ क्या, खानु खानु मात्रै हो हामीले त।
म त के भन्नु मन लाग्दैन। हिजो त माटो, काङ्ग्रेस, एमालेको सबैको काँधमा चढेर हामीले भोट मागेको, अहिले ठ्याक्क पुग्यो है।
अनि
बिचरा जिल्लाको मेयरहरू, वडा अध्यक्षहरू फोन गरेर मैले 110 सिट प्रत्यक्षमा आउँछ है भनेको सपना नदेख्नु भन्थ्यो, अहिले फोन गऱ्यो भने फोन उठाउँदै उठाउँदैन, लाज लागेर कि। कम त हाँस्नु मन लाग्छ, यति हाँस्नु मन लाग्छ कि उनीहरू देखेर त क्या त्यो शब्द एक्सप्लेन गर्ने भन्दा नि मलाई चाहिँ आहा बिचरा जस्तो लाग्छ क्या।
होइन एउटा वक्तव्य त हुन्छ नि यार, मावै मुली नै त्यसो भएपछि त्यो तलतिरको त्यो चेलाहरू कमसेकम भन्नु पर्दैन यार। चुनावी प्रक्रियामा आएको मेरो भिडियो दिनको 10वटा बनाएर कुदाइराखेको छ, अनि पछि मालिकले पनि हेर्दा हो कहिलेकाहीँ त उसलाई राम्रो बोलेको भिडियो चाहिँ पुरै सेयर गरेर पठाउँछ मेरो भिडियो, उहाँको मालिकले पुरै सेयर गरेर, ए अझैले राम्रो बोलेपछि त सेयर गरेर पठाउने, अनि नराम्रो भिडियो पनि जाँदा हो नि त मेरो 5-6वटा त उसले हेर्दा हो। अनि भन्नु पर्दैन यार चेलाहरूलाई कमसेकम है यसो यसो चाहिँ नयाँ नयाँलाई नखुल्याऊ है, हाम्रो चाहिँ दुश्मन परम दुश्मन भनेको पुरानो नै हो, पुरानो हिसाबले हामी चाहिँ पत्ता साफ हुने गरी जानुपर्छ भनेर उहाँले भनिदिनु पाएको भए त्यो चेलाहरू अलिकति घाँस खानेहरू त अलिकति भात खाने त हुन्थ्यो होला नि। ए मालिक पनि त्यस्तै, चेला पनि त्यस्तै, अझैको त दिनको 10वटा भिडियो, मैले त अब रिभेन्ज लिएको छैन, अब पक्का म पनि भिडियो बनाएर कुदाउँछु, म पनि बनाउँछु नि त त्यसो भएदेखि त्यस्तो मिल्छ भने यार। मान्छेको चरित्रमाथि त्यत्रो हत्या गर्ने हो यार।
यिनीहरू कुहिसकेको छ क्या अजय सर, डङ डङती गनाउँदैछ।
अनि
एमाले भन्दा बेसी कुहेर गनाइसकेको छ। तिनीहरूलाई छुनुभन्दा बरु हामीलाई हातमा फोहोर मात्रै लाग्छ, म त ए छोडिदियो भनिदिन्छु।
अस्ति चाहिँ 4 दिन जति चाहिँ बडो साउथ इन्डियन फिल्म हेरेर जस्तो लागेको थियो क्या मलाई, साउथ इन्डियन फिल्म हेरेर जस्तो छ नि।
हजुर।
फेरि एमालेको लखर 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 पछि गएर छ, घरमा जाँदा त पुरा निलडाम, कहाँ जाँदाखेरि त थाहा पाइहाल्यो के विवाद ठिक्क परेछ, अलि पुगेन, अझ दिनुपर्ने मालिस राम्रो गरेर पठाएछ यसपालि। भनिसकेपछि कुरो के हो भने कहिलेकाहीँ चाहिँ कसम योभन्दा अगाडि एक भाटा मात्रै हामी नेपालीहरूले कसैले पुलिसको भेट्दाखेरि यति मन दुख्थ्यो यार, यो पुलिस के यो अराजक यार, किन यसरी भाटा हानेकोले यार, यसपालि पुलिस ठोक हान नाचेको
लास्टै रमाइलो हो सर, हो, यसपालि त मजा आएको,
यसपालि त है ओ कुनामा छ कुनामा, यता झारीमा लुकेको त ठोक भनेर त्यसपछि त है यसपालि त एक्सन फिल्म, कमेडी फिल्म, आनन्द टाइम पास, हामीलाई त घरमा हेरेर फेरि नाच्ने, हामी त के खानु गएको त अनि।
दामी दामी भएको छ यसपालि त, पुरै पुरै नायक। त्यही त हो।
भर्खर केटाकेटीको सरकार आएको छ, दामी सरकार आएको छ, विज्ञ जति सबै एक ठाउँमा जम्मा भएको छ होइन। अनि बुढी आमाहरूले पनि भिडियो बनाउँछ, ए के भएको तिमीहरू, यिनीहरूलाई ठोक्नु पर्छ, किनभने बच्चाहरू भर्खर गएको छ, बुढी आमाले त बच्चै त भन्ने हो नि बिचरा यार, बालेन शाह त जम्मा 34 वर्ष भएको छ, 34 वर्षको बच्चाहरूले भर्खर शपथ ग्रहण गरेको छ, यिनीहरूलाई तातै चाहिने, आलै चाहिने, 35 वर्षसम्म एउटा सिङ्गो नबाँध्ने, देश लुटेर सरकार सखा बन्यो, यिनीहरूलाई तातै चाहिने, ठक त्यही बुढी आमाले पनि ठक यिनीहरूलाई होइन।
अजय सर, मैले नि त्यही भनेको, पहिला चाहिँ पुलिसले डन्ठले हिर्कायो भनेदेखि ओहो यो पुलिसलाई त लगेर एक ठाउँमा दर दिनुपर्ने भनेको, यसपालि एमालेको टोलीले भेटेको संसारभरिबाट ताली, आम्मामामामा ताली क्या। अब आउनु पनि अब 1000 जना जति आए त ठिकै हो नि त, जहाँ अब 200 150 जना है, त्यो पनि सबै त्यो 50,000 60,000 खाएको टोलीहरू क्या त्यो आएछ। अनि त्यसपछि
महँगो त पर्दैन तपाईँको त्यो बाँसको कप्टेर बेतको लौरो भाँच्दैन रहेछ। अनि त्यसले एक भेटेपछि पिसाब सर्लकै चुनी खायो भने 50,000 त परिहाल्छ नि, को आउँदैन अब त्यो 50,000 नपाइगरेर त्यत्रो भात खान।
यसपालिको पुलिसलाई चाहिँ यसपालि चाहिँ मैले यहीँबाट स्लुट गरेँ क्या, जुन हिसाबले बाटा बर्साएको थियो नि त्यही हो। अझै त्यो हाम्रो अध्यक्षलाई पनि भित्र लगेर मर्छ कि भनेर मात्र हो, 3 जति हिर्काएर बल्ल त्यहाँबाट बल्ल इन्टरभ्यू लिनुपर्ने थियो क्या। अनि कहाँ मेरो त अनि तपाईँको भिडियो त यति डेन्जर कुदाइदिएको एमाले, आम्मामामामामामामामा लाजै मर्दो भिडियो, चुप लागेर बसेँ म त, छोड्दै यस्तो कुदाउँदै गर्छ, म पनि पपुलरै भएछु जस्तो लाग्यो क्या। एक दिन त अझ सर बालेन शाह र रवि दाई, लक्ष्मी क्विन र ज्वाला सङ्ग्रौला आङछिरिङको यसरी भिडियो लिएर रहेछ, रातभरिसँग फुकेर तपाईँको श्रद्धाञ्जली चढाएको यार, म त चुप लागेर सुनेर बसेँ क्या।
त्यसपछि
जिन्दगीमा बाँच्नु पर्दो रहेछ, के के देख्नु परेको आफ्नै जिन्दगी।
हो दाइ, हो, एकदम सही कुरा।
पहिला पहिला अर्काको पुत्ला चलाउँदा त हाँसो उठ्थ्यो, तर आफैलाई श्रद्धाञ्जली शङ्ख फुकेर क्या तपाईँको शङ्ख पनि त्यो राति माग्न आउने जोगीले भन्दा चर्को फुकेर श्रद्धाञ्जली। अझै मेरो त कहाँबाट स्न्यापसट लिएर चाहिँ मुख पनि भएको देखेर रहेछ कि।
तपाईँलाई के गरेछ, मेरो छोरा पनि अरू अरू पनि दङ्ग परेछ। अब यस्तै हो यो अराजक टोली भन्ने बुझिसकेछ। मेरोमा त नाकमा दुईटा धुवा हालेछ यत्रो, अनि फुल हालेछ, अनि आँखा चाहिँ टलल्ल हेरेछ मरेको त्यो गरेर हालेछ, आँखा चाहिँ यतिकै त्यस्तो हालेछ। मेरो छोराले देखेछ, ए बाबा हेर्ने यहाँबाट कसो पापी अपराधीहरू यिनीहरूले। यिनीहरूलाई
त्यही भएर एमाले र काङ्ग्रेस देख्यो भने मलाई यति हाँस्नु मन लाग्छ कि ए भगवान् यस्तो नि एमाले काङ्ग्रेस हुन्छ र जस्तो लाग्छ कि
फिल्म होइन। अब त्यो भिडियो त्यो फोटो पनि कुन चाहिँ टलक्क आँखा हेरेको, नाकमा यत्रो दुइटा फुटी लगाएको छ, टलक्क लगाएको छ, यहाँ माला लगाएको छ, गुरुक्क उठेको जस्तो भिडियो गरेर लास बनाएर सँग पुगेर बाहुन बाजी राखेको छ टाढा पारेर।
हो नि। अयो।
म त दङ परेँ यार। त्यो चुनावभरि मैले महाकसम कहिले पनि हेरेर के थियो, मेरो 5वटा भिडियो आउँदा मेरो एउटा भिडियो आउने भने कहिले मासु तानेको भिडियो आउँछ यसरी यार, कहिले के गरेको भिडियो आउँछ, कहिले त्यो एआईले बनाएको भिडियो, फेरि सबै हेऱ्यो भने त्यही जातिले मात्र पठाएको छ मलाई। हेर्नु यिनीहरूले यति खेदो गरेको छ नि, यिनीहरूले पनि मलाई त के भन्नु यार।
अनि प्रचण्डजीले त 12,000 मात्रै ल्याएर भोट ल्याएर जितेको त अनि अजय सर प्रचण्डलाई भन्दा त तपाईँलाई त धेरै माथि आएको नि।
हो आएको नि 14,020 मत आएको मलाई।
अनि त्यही भएर मलाई काङ्ग्रेस र एमाले देख्ने बित्तिकै
सबैजनालाई नमस्कार है मेरो। नमस्ते नमस्ते हजुर।
नमस्कार।
नमस्कार नमस्कार।
सुन्नु न, होइन के यो सुशीला आयोग सरकार जुन बनेको थियो त्यो मौन व्रत जुन बेला लागेको थियो त्यो मौन अवधि चाहिँ एमाले काङ्ग्रेसलाई चाहिँ त्यो मौन अवधिमा यति धेरै बोलेको, यति धेरै भिडियो हालेको, यति धेरै यताउति प्रचार प्रसार गरे, ती मान्छे कहाँ गए? तिनीहरूलाई मौन अवधि सकियो भनिदिनु पर्दैन भनेको।
त्यही त, कहाँ गए तिनीहरू? त्यही भने।
त्यो मौन अवधि सकियो भनेर कसैले पोस्ट हालिदिनु न हौ।
अवधिले त एमाले गर्दाखेरि फाइदा भयो नि हामीलाई। प्रेसर कुकरमा 50-50 हजारको बिट
बिचरा बोल्नै भ्याएको छैनन् उनीहरू, अझै मौन अवधि छ होला भनेर कहीँ कोही देख्दिनँ क्या अहिले त।
दिलो दालजी प्रेसर कुकर छ नि, प्रेसर कुकरमा 50-50 हजारको बिटो हालेर प्रेसर कुकर गिफ्ट दिएको, भोट चाहिँ सबै घन्टीमा यही हो भनेर कि।
हो, सही हो, एकदम सही हो, यही भएको हो।
अनि त्यसपछि त्यो एमालेको साथीहरूले बिचरा गाउँमा पुरै गाडी चढाएर मासु भात खुवाएर लिएर आएको रे। अनि भातको पैसा चाहिँ 657 तिरेको रहेछ रे, भोट चाहिँ जम्मै 130 आएछ अरे क्या। भात पड्काएर मासु पड्काएर भोट चाहिँ घन्टीमा हाल्दै हिँड्दैछ तिनीहरू पनि सबै बेहोस पैसा मान्छे त सबै
मजा आयो के यसपालि त।
अजय सर तपाईँ त सिन्धुपाल्चोकतिर बोटमा जानुभयो, 3 दिन अगाडि हुँदा मैले यस्तो खतरा इमोसनल बोट मागेको, मेरै लाइफमा 600-700 जना आउने कि एक्लै बोल्दा,
हो।
हो।
अनि मैले इमोसनल बोट सिकाएको के त्यो कसरी दिने भनेर इमोसनल बोट ड्याङ्गै। त्यसपछि यस्तो मजा आयो यसपालि त अजय सर तपाईँ हामीले जितेकै हो क्या, सबै संसार जितेको नेपाली दाजुभाइहरूलाई त म त एकदम अझै पनि नमस्कार भन्छु, एकदम धन्यवाद।
जितेकै हो, जितेकै सर हो। टेन्सन लिने खल्लो मान्ने काम छैन अजय सर, जितेको हजुरले।
हो नि।
के टेन्सनै छैन नि यहाँ, के को टेन्सन हुनु र?
अब देश विकास ड्याङ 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 भएर भ्रष्टाचारी, अब दीपक भट्ट पक्राउ पर्नु भनेको यहाँको कुरा हो नि। दीपक भट्ट पक्राउ भन्ने होइन, त्यो सिसिटिभीको त्यो तार काट्नेहरू त्यही दीपक भट्ट त हो त नि।
खड्का खड्का
दीपक भट्ट
ए
अर्को व्यापारी हो दीपक भट्ट। दीपक भट्ट पर्दाको पछाडि लुकेर सरकार ढाल्ने बनाउने सबै दीपक भट्ट हो नि त।
अब
त्यो खड्का त धेरै तलको, खड्का त दीपक भट्ट भन्दा त धेरै तलको हो नि।
यो अब यस्तो छ ल, अलि साथी माथि आएको साथी म्युट गर्छु, यस्तो छ।
नमस्ते नमस्ते सबैजनालाई दैनिक।
नमस्ते नमस्ते नमस्ते, ल सबैलाई नमस्ते। अलिकति यो विषयवस्तुमा कुरा गरौँ होइन। अब रमाइलो त भइ नै हाल्छ, रमाइलो हुन्छ। अब हामीले सेलिब्रेसन मनाउने भनेको चाहिँ यसरी टिकटक लाइभमा सेलिब्रेसन मनाउने हो, रमाइलो गर्ने हो। भनेको अर्थ हिजो यहाँ धेरै दुःख पनि गऱ्यौँ, मेहनत पनि गऱ्यौँ, चिच्यायौँ पनि। यही लाइभमा बिहान कुखुरा बासेको पनि हामीलाई थाहा भएन होइन। धेरै मेहनत गरेर जस आज यो प्रतिफल आएको हो। जसरी अहिले हाम्रो अलिकति आनन्द कहाँ आउँछ भने प्रतिपक्षमा हामीलाई एमाले काङ्ग्रेस माओवादी नै चाहिएको छैन क्या, उहाँहरू बस्नै पर्दैन। प्रतिपक्षको मान्छे भनेको म, अजय श्रेष्ठ, आङथिरिङजी सबै हो। हामी चाहिँ के हो भने एउटा नेपाल चाहिँ अब एकदम परिवर्तनमा जानुपर्छ र सेकेन्ड सेकेन्डमा काम हुनुपर्छ भन्ने हिसाबले हामीले सोचे हो नि त। त्यस कारणले हामीलाई आफू बन्नुपर्ने भन्ने काहीँ कोही पनि छैन यहाँ, एकदम निस्वार्थ भावनाले हामी आएको हौँ। त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो रोल पनि त्यही नै हुन्छ। हाम्रो रोल चाहिँ के हुन्छ भने प्रतिशोध भनेको कसैलाई पनि हुँदैन। हेर्नुहोस् है, अहिले मान्छेहरू प्रतिशोध भयो भनेर सडकमा उफ्रिन आएछन् क्या, प्रतिशोध उसलाई हुँदो रहेछ त, हिजो अरूलाई चाहिँ प्रतिशोध नहुँदो रहेछ त। हिजो सोझो सिधा जनतालाई चाहिँ ड्याङका ड्याङ टाउकोमा ठोकेर भित्र हाल्ने, त्यही चिजो भुइँमा लडाउने, अनि आज त्यही ठाउँमा चाहिँ उनलाई पनि लगेर सुताउँदाखेरि चाहिँ प्रतिशोध भयो, अन्याय भयो, अत्याचार भयो। प्रश्न तपाईँसँगै छ क्या, धेरै प्रश्नहरू उहाँहरूसँग छ। अन्याय अत्याचार केही पनि भएको रहेछ, तपाईँले गरेको कर्मको फल हो यो आजको। र नेपालको जनता यति परिवर्तनशील जनता हो, तर हामीले नेता नपाएको कारणले ढ्वाङ नपाएको हो। हामीले खास 79मा है, 79मा एउटा ट्रायल फेसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो र त्योभन्दा केही महिना, 6 महिना 1 वर्ष अगाडि बालेन शाह जन्मियो। त्यसपछि उहाँहरूमा क्वालिटी हामीले हेऱ्यौँ, चेक गऱ्यौँ, कुन मेटेरियल रहेछ उहाँहरू क्या, उहाँहरूको मेटेरियल चेक जाँच सबै गरिसकेपछि अब देश बनाउने मेटेरियल उहाँहरू नै हो। अब यो देश उहाँहरूको कारणले मात्रै बन्छ, अरूले हुँदैन भन्ने हामीलाई लाग्यो, सारा जनतालाई लाग्यो। त्यसपछि जनताले तयारी गरेर आयो के। अब उहाँहरूले भन्नुहुन्छ साँच्चीकै यसपालि हामीले गठबन्धन त 8-9 वटा पार्टी त एउटै पार्टी बन्यो हो त, माओवादी चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेको होइन त गठबन्धन। त्यही भएर गठबन्धनले चाहिँ के हुन्छ भने तपाईँहरूको नेताको टाउको चाहिँ 2 किलोमिटर जति गठबन्धन हुन्छ, तर जनताको गठबन्धनमा तपाईँहरूको गठबन्धनले केही पनि एउटा झिँगा पनि मर्दैन। यो कुरा चाहिँ नेपाली जनताले प्रुभ गरेको, प्रमाण पनि गर्यो। त्यस कारणले सत्कर्म गर्नुपर्छ। अब हाम्रो सरकारलाई हामीले छुट छैन, उहाँहरूलाई बस्ने सुत्ने छुट काहीँ पनि छैन। हेर्नुहोस् उहाँहरू अहिले म चाहिँ एकदम लाइभ छु है आङछिरिङजी, म किन यहाँ आएको भने अलिकति तपाईँहरूलाई पनि अपडेट दिउँ भनेर क्या। हिजोको रोल जति थियो त्यसको डबल रोल मैले गरिरहेको छु अहिले। कारण के हो भन्दाखेरि अब म हिजो माइती घर मण्डलामा कराउँथेँ होला, सडकमा कराउँथेँ होला, चिच्याउँथेँ होला। अब म कराउने ठाउँ माइती घर मण्डला होइन, म कराउने ठाउँ भनेको सिंहदरबारभित्र हो क्या। त्यहाँ बसेका पदाधिकारीहरू, जो जिम्मेवारी लिएका व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँले काम गरेको छ कि छैन, उहाँहरूको सेक्युरिटी हो म बाहिर बसेर हेर्ने। मलाई तलमाथि भयो चित्त बुझेन भने म त्यहाँ अन the spot बोल्ने मान्छे हो म। यो चाहिँ के गरेको, यो चाहिँ के भयो, त्यो खालको होसियारी खबरदार गर्ने मान्छे हामी हौँ भनेपछि प्रतिपक्षको बलियो मान्छे हो हामी। त्यस कारणले हिजो उहाँहरूले प्रतिपक्षको भूमिका कहिले पनि निभाएन। एमाले हुँदाखेरि कङ्ग्रेसले निभाएन, कङ्ग्रेसले हुँदाखेरि माओवादीले निभाएन। किनभने यो तिनटै टाउकोले यो देश पालै पालो चलाएको हो क्या। चलाएको कारणले उसले पनि बिगारेको थियो, उसले पनि बिगारेको थियो, उसले बिगारेको थियो। अनि त्यो बिगार्दाखेरि चाहिँ भोलि एउटा सरकारमा गयो, सरकारमा गइसकेपछि उसको फाइल खोल्दा उसको टाउको देख्ने, उसको फाइल खोल्दा उसको टाउको देख्ने। अनि त्यो भइसकेपछि तै चुप मै चुप क्या, तर चोर र घिउ चोर सिधै। तर अहिले हाम्रो सरकार कहिले पनि यसरी चलाएको छैन।
पहिलोचोटि सरकारको जुनसुकै फाइल खोल, हाम्रो सरकारको टाउको काहीँ पनि देखिँदैन। टाउको देखिन्छ भने अन the spot कारवाही गर, फेरि छुट गर्ने होइन, देखाएरै कारवाही गर क्या जनतालाई त है। हाम्रो पार्टीको एकछिन एकछिन ओभरल्याप नगरौँ, एकछिन ओभरल्याप नगरौँ न, यहाँ म बोलिरहेको छु के।
अब अजयजीहरूको यो कुरालाई।
अनि मैले भनेको चाहिँ के हो भने अहिले चाहिँ के हुन्छ भने एउटा टाउको गलत देखेको रहेछ भने पनि हामीले किनेको चामल 200 रुपियाँ किलोको चामल किन्दाखेरि कमसेकम एकदम स्वस्थ राम्रो हुन्छ भने ल्याउँदा त्यहाँ पनि घुन हुन्छ कहिलेकाहीँ एउटा, त्यहाँ पनि एउटा बिहे हुन्छ। यसलाई चाहिँ हामीले गलत प्रविधिबाट हेर्ने होइन, त्यो घुन छ भने त्यो बिहे छ भने हामीले केलाउनु पर्छ क्या। त्यस्तै हाम्रो पार्टीबाट पनि त्यस्तो केही मिस्टेक छ, हाम्रो सरकारबाट पनि त्यस्तो मिस्टेक छ भने अन the spot उनलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो चाहिँ ट्रान्सपेरेन्सी हो। अबको सरकार त्यसरी बन्नुपर्छ। त्यस कारणले अहिले मलाई सबैभन्दा म खुसीको पात्र चाहिँ कहाँ भएको छ भने धेरैले डाउट गरिराखेको थियो हाम्रो चाहिँ गृहमन्त्री सुदन गुरुङ। आमामामा ल सुदन गुरुङ भर्खरको केटो, आइडिया छैन, कसो यो चाहिँ गृहमन्त्री हुँदाखेरि देश त दुर्घटनातर्फ जाँदैन, कस्तो काँचो काम गरेको भन्ने धेरैले पनि आकलन पनि गरेको थियो। तर गलत, मैले चाहिँ किनभने म चाहिँ धेरै कुराहरू अध्ययन गर्छु, मैले चाहिँ गलत भने गृहमन्त्री भनेको चाहिँ कुशासनलाई सुशासनमा ल्याउनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, चोर फटाहरूलाई ल्याएर कारवाही गर्नु पर्यो। गृहमन्त्रीको काम भनेको भाषण ठोक्ने, रुमाल रिबन तान्न जाने होइन, उहाँको काम त्यो होइन। आज त्यो कामको जिम्मेवारी पाएको हाम्रो गृहमन्त्री सुदन गुरुङले आज उहाँ कहाँ गरेछ भाषण? उहाँ त द्रुत गतिमा एम्बुलेन्स जस्तै दौडिराखेको छ। तपाईँहरूले भनेको छ नि त्यो सोफामा सुत्ने भिडियो, यी यसरी बसेको छ दिनभरि निन्द्रा लाग्छ, मान्छे हो यार, 24 घन्टा मेसिन जस्तो काम गरिरहेको छ, 2 घन्टा प्याक लिएर सुत्यो नि बिचरा। उहाँले भनेको छ अहिले पनि इन्टरभ्यू दिँदाखेरि म त कहाँ सुत्नु पाउँछु र भन्छ। त्यो कामको किराले यसरी टोकिराखेको छ। अब तपाईँलाई थाहा छ नि विकेट झरेको झरेकै टाइपको के, अब एउटा विकेट झर्छ फेरि अर्को विकेट कसरी झार्ने भन्ने हुन्छ नि त यार। भनेपछि उहाँलाई अर्को गोल कसरी हान्ने हो क्या, अर्को गोल कसरी थप्ने हो, यो टेन्सन छ। मैले भनेको 5 वर्ष छ, यत्रो हतार गर्नु पर्दैन, अलिकति स्लो गतिमा चाहिँ हाल्दै गरे पनि हुन्छ, छानबिन गर्दै हुन्छ, होइन नि। उहाँले त्यो पनि सोचेको छैन, फास्ट गतिमा द्रुत गतिमा गर्नुपर्छ। यही हो सबैभन्दा समृद्ध नेपाल बनाउनुको लागि त मेन त भ्रष्टाचारी केलाउनु पर्ने होला। अनि साथीहरू, जेनजीका साथीहरू केही चाहिँ मैले माइती घर मण्डलामा पनि गएको थिएँ, अनि आङछिरिङजीले पनि सपोर्ट गरेको छ। अर्को हाम्रो दिदीहरू हुनुहुन्छ अमेरिकाबाट, युरोपबाट कति, उहाँहरूले पनि सहयोग गरेको छ त्यो बेलामा जेनजीका साथीहरूलाई। अनि त्यहाँ चाहिँ अनसन बस्ने साथीहरू छ त्यहाँ, बहिनीहरू पनि, उहाँहरूलाई पनि सहयोग गरेको छ। मैले थाहा छ यार, त्यहीँबाट क्युआरबाट डाइरेक्ट उहाँहरूलाई पनि क्या सहयोग गरेको छ क्या, मलाई राम्रोसँग थाहा छ कि। भनिसकेपछि उहाँहरू किन त्यहाँ अनसन बसेको थियो मलाई थाहा छ कि। अनसन बस्दै गर्दाखेरि चाहिँ उहाँहरूले के भनेको थियो भनेदेखि हामीलाई भ्रष्टाचार जिरो, अनि जेनजीमा गोली हान्नेहरूलाई कारवाही, यो कुराको अनसन बसेको थियो। उहाँहरू 3 जना अनसन बसेको थियो। पछि म बस्दै बस्दै साथ त मैले दिँदै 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 आयो, लास्ट टाइममा यसो हेरेको विभिन्न साथीहरू त्यहाँ छिर्न लाग्यो, कोही राजा चाहियो भनेर छिर्न लाग्यो, कोही प्रजा चाहियो भनेर छिर्न लाग्यो। मैले के देखेँ, कुछ गडबड। अब यहाँ अजय भन्ने मान्छेले सपोर्ट गरे पनि मै कन्ट्रोभर्सीमा आउँछु भनेर मैले थपक्कै छोडेर उहाँलाई जिम्मा दिएँ। आज तिनै साथीहरूले त्यहाँ अस्ति आएर 1 to 1 प्रश्न गर्दै थियो क्या। प्रश्न चाहिँ कहाँ गरेको थियो भने कार्की आयोगले प्रतिवेदन सबै तयार गरेको थियो भने सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि किन यिनीहरूलाई कारवाही गरेन, किन छोडेन भन्ने प्रश्न आएको थियो। अनि के यार, गाई परे पनि उसकै, त्रिशुल परे पनि उसकै, ठाडो पऱ्यो भन्ने मात्रै हाम्रो। अनि उसले त्यो भन्ने कुरा हो। हाम्रो अहिले चाहिँ जेनजीको माग जे सबैभन्दा ठुलो अहिले सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै सबैभन्दा पहिलो नै जेनजीको मुद्दामा काम भइरहेको छ। सबैभन्दा मुद्दा पहिलो के हो? भ्रष्टाचारी। भ्रष्टाचारी कहाँबाट भयो त? अब आङछिरिङले चाहिँ सरकार चलाएको छैन, अजयले सरकार चलाएको छैन। अब हामीले समातेर लाने कुरा त भएन। अब सरकार त केपी बाकै बालोमा चलाएको हो, शेरबहादुर। अब झ्याप झ्याप टाउकै समातेर चाहिँ इन्भेस्टिगेसनमा लगिसकेको छ भने सबैभन्दा ठुलो उपलब्धि त्यो होइन भने क्या। त्यो उपलब्धिलाई हामीले एक नम्बरमा मान्नु पर्यो। भ्रष्टाचारी त्यहाँबाट निर्मूल हुन्छ। दुई नम्बरमा अब उहाँहरू कोही पालोमा 76 जना मर्या हो, अब हाम्रो पालोमा हो त, हामी त कहिले सरकारमै पुगेको छैन, हामी त सडकमा थियौँ, कानबाट गोली हाम्रो पनि गयो होला त्यो बेलामा, टाङमुनिबाट हाम्रो पनि गयो होला, भाग्यवश हामी बच्यौँ, हामी पनि मर्या भए 76मा 77 जना थपिन्थ्यो होला होइन। अब त्यो पनि कारवाही त्यहाँ भइरहेको छ। अब भएभरको जेनजीको मुद्दामै कारवाही भइरहेको छ। अहिले त्यही जेनजीको आमा एकजना हुनुहुन्छ, शहीदकी आमा रसीको मम्मी, उहाँ पनि अहिले सांसद हुनुभएको छ। अब ल भन्नुहोस्, जेनजीका साथीहरूले बिना काममा त्यहाँ गएर अहिले आन्दोलन गर्नु भनेको त तपाईँहरूलाई गलततिर लाग्छ। किनभनेदेखि साँच्चीकै यो सरकार आज राष्ट्रिय स्वतन्त्र पार्टीको नआएको भएर एमाले र कङ्ग्रेस माओवादीको आएको भए आज न आङ छिरिङ पनि त्यहीँबाट टपक्कै चिल्ले टिपेको जस्तो लिएर आउँथ्यो होला, युकेबाटै ल्याउँथ्यो होला। किनभने क्याम्पेनिङ चलाएको त हो, हामीले पनि परिवर्तनको तर्फ जाँदा रातभरि लाइभमा त हामी पनि बस्या हो नि त। भनेपछि हामी सबै भित्र खोरमा हुन्थ्यो। भनेपछि यो जेनजी मान्छे चाहिँ बाँकी बस्थ्यो त। सबैभन्दा पहिला फर्स्टमा उहाँहरूको जल्थ्यो होला, सेकेन्डमा हामी जान्थ्यो नि त। मेरो पनि घर जल्न सक्थ्यो, म पनि जान सक्थ्यो, जान्थ्यो नै 100% हो। त्यो बचाउको लागि म धेरै कराएर पनि हिँडेको हो। यो अवस्थामा अहिले यस्तो राम्रो काम गरिरहेका छ साथीहरू। त्यस कारणले जस जसको दाना पानी टुट्यो, जस जसको हिजो तपाईँले पाखुरा बजाएर खाएन, पार्टीको धुपौरे भएर पछि पछि लगर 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 परेर खाने मान्छेको आज तपाईँको अवस्था असाध्यै चिन्ताजनक छ, भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ, डिप्रेसनमा गइरहेको छ। तिनै साथीहरू मात्र आएर तल कमेन्ट गर्ने हो। अर्को कुरा सुध्रिनुहोस् भन्छु म त माटो पार्टीलाई, किनभने तपाईँहरू भनेको भर्खर भर्खर जन्मिएको पार्टी हो यार, धेरै कुरा गर्नुपर्छ। अघि एकजनाले मलाई सोधेको थियो, ए दाई हाम्रो पार्टी चाहिँ बहुमत कहिले आउँछ भनेको, कति सिट? 184, 184 सिट आउनु त 50 वर्ष लाग्छ। किनभने अब भर्खर 7 सिट आएछ, अब यो राम्रो काम गर्यो भने अर्को वर्ष 14 आउँछ, त्यसको अर्कोमा 56 आउँछ, गर्दै गर्दै 50 वर्ष। अब म त हुँदिनँ भाइ तिमीहरूको पार्टी दुई तिहाई आउँदाखेरि त, तर सत्कर्म गर्नु पर्यो। अहिले राम्रोसँग काम गरेर काम देखाऊ, स्टन्टबाजी मात्रै गरेर हिँड्यो भने चाहिँ त्यो साथ पनि हराएर भोलि पर्सि सकिन्छ। त्यस कारणले हामीले सम्झाउने कुरा सम्झाएकै हो, नभए चाहिँ हाम्रो यहाँ तातो साह्रोमा हामी खोइ त हामी भुइँमा त भाँडामा भएर हिँडेको छैन। ल सरकार त हामीले समर्थन गरेको मान्छेको सरकार होला नि त। यतिखेर त हामी त ठुल्ठुलो कुरा गर्नुपर्ने छैन, जनताकै मुद्दामा छौँ क्या हामी, हामीले काम गर्नुपर्ने छ। यस कारणले गर्दाखेरि साथीहरू कमेन्ट गर्दाखेरि 7 चोटि सोचेर मात्रै कमेन्ट गर्नु, अब हिजोको जस्तो सजिलो छैन है। यति मात्रै मैले भने है त तपाईँहरूलाई। अब यो लाइभमा आएर तपाईँहरू चलाएर अराजक चाहिँ कोही पनि नबोल्नु है प्लिज, म झारिदिन्छु।
ल
किनभने म एउटा सांसदमा उठिसकेको मान्छे भएको भएर एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएको मान्छे म हुँ। त्यस कारणले हिजो तपाईँले अजयको लाइभमा आएर जुट्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, त्यो फरक पाटो हो। आज मलाई त्यो अधिकार छैन, म पार्टीको क्राइटेरियाभित्र बस्नुपर्छ। त्यस कारणले सत्य तथ्यमा चाहिँ एकदम पेचिलो विचारिक वैचारिक तपाईँहरूले डिबेट गर्नुभयो भने त्यसले चाहिँ जित्छ है। मैले यही भने तपाईँहरू। ल
ल धन्यवाद सर, म एक दुईवटा क्वेसन गर्छु हजुरलाई।
होइन, म पहिला राख्ने भए आङ छिरिङजीलाई साक्षी राख्दै,
पख्नु पख्नु यहाँ ए रेमिटेन्स भाइ, ल ल ल 2 मिनट बोलौँ, अनि त्यसपछि भारतीजी बोल्छ, अनि त्यसपछि हाम्रो तल दिलुलाई सबैलाई बोल्न दिउ त, सीता राई पनि आउनु भएको छ।
म आङ छिरिङजीलाई साक्षी राख्दै अजयजीलाई केही प्रश्न पनि गर्न चाहन्छु र गुनासो पनि पोख्न चाहन्छु। म एउटा निर्माण व्यवसायको रूपमा कन्स्ट्रक्सन लाइनमा केही काम गरेर आएको हो नेपालमा।
ठिक छ।
अहिले म कतारमा आबद्धित एक नेपाली हुँ। यहाँ सुन्नुहोस्, म अहिले तपाईँको चाहिँ नि छुट्टीमा जाने भनेर पेपर हालेको मान्छे रासपाको सरकार आउँदै म क्यान्सलमा जाने भइरहेको छु। म क्यान्सल जाने, किनकि रासपाको सरकार आउँदाखेरि मलाई के होप छ भने तपाईँको त्यो हिजो म नेपालमा बसेर काम गर्दै गर्दाखेरि जुन मलाई अनियमितता, व्यवसायलाई अनियमितता भएको थियो नि, त्यो अब हुँदैन भन्ने मलाई आत्मविश्वास छ क्या। त्यो हुँदैन पनि होला सायद, होइन? किनकि म अदुवा, अम्लिसो, अलैँचीको व्यापार गर्थेँ व्यापारिक हिसाबमा कुरा गर्ने पर्दाखेरि, होइन? कन्स्ट्रक्सन लाइनको कुरा गर्नु पर्दाखेरि म तपाईँको चाहिँ निर्माण व्यवसायमा काम गरेर आएको मान्छे हुँ। त्यसमा सरकारले 10% काट्थ्यो, त्यो दिने कहिले हो अहिलेसम्म दिएको छैन। मैले 10 लाख रुपियाँ जति पाउनु पर्ने छ केपी सरकारको पालामा होस् या शेरबहादुर सरकारको पालामा होस्, होइन? अब अहिले चाहिँ त्यो हुँदैन भन्ने हिसाबले म जान खोज्दैछु नेपाल क्यान्सल। तपाईँहरूले यो आवाज के उठाइदिनु पर्यो भने आज नेपालमा उत्पादन हुने अम्लिसो भनेको कुचो तपाईँको 100 रुपियाँ केजी, पर केजी 100 रुपियाँमा तपाईँको चाहिँ खरिद बिक्री हुँदैछ भने इन्डियाको बम्बईमा त्यो कुचो 500 रुपियाँमा खरिद बिक्री हुन्छ क्या। त्यो सबै बिचौलाले खाइदिन्छन् बिचमा। यो कुरामा रासपाले कसरी तपाईँको सहकार्य गरेर अगाडि बढ्छ भन्ने प्रमुख प्रश्न मेरो यहाँनिर हो। यसमा हामीहरूलाई ग्रामीण भेगका तपाईँको व्यापारीहरूलाई सहुलियत भइदियो भने हामीहरूले विदेश गइराख्नु पर्दैन, 1-1.5 लाख कमाउनका लागि विदेश गइराख्नु पर्दैन, नेपालमै मजाले कमाइ हुन्छ। म यो आशका कारणले आश मलाई यस्तो छ क्या, तपाईँको चाहिँ यो ग्रामीण भेगका कृषकहरूलाई रासपाले तपाईँ सहुलियत दिन्छ कि बा भन्ने हिसाबले म चाहिँ अब क्यान्सल आउन खोजिरहेको छु। त्यो मात्रै होइन, व्यवसायको कुरा मात्रै होइन, तपाईँको चाहिँ नि होइन, हामीहरूले ठेकापट्टा गर्दै गर्दाखेरि पनि त्यसमा पनि 10% काट्ने जुन नियत के कारणले 10% काट्थ्यो भने यहाँ सुन्नुहोस्, 10% काट्ने पनि त्यहाँ यहाँ विशेष एकदमै षड्यन्त्र छ, बुझ्नुभयो नि। अहिलेसम्मको निर्माण व्यवसायहरूले बिलोमा ठेका पार्छन्। यो सिस्टमै यस्तो बनाइदिएको थियो क्या अहिलेको सरकारले, पहिलाको योभन्दा अगाडिको सरकारले। आङछिरिङलाई थाहा छ कि छैन यो कुरा होइन, बिलोमा ठेका पारिदिने, तपाईँको चाहिँ नि 53%सम्म बिलोमा ठेका पारिदिने यार, अचम्म। अनि 1 करोडको ठेका टेन्डर 1 करोडको खुलेको छ, 53%सम्म बिलोमा पार्दाखेरि त्यसले कमसल माला हालेर सही सकारात्मक काम गर्न सक्छ त? उसले त खानै न हैसियतले काम गर्ने हो नि त। यो अवस्थाहरूलाई कसरी चिर्न सक्छ रासपाले भन्ने मेरो प्रश्न। यो अजय श्रेष्ठको माध्यमद्वारा म माथिल्लो निकायमा पुर्याउन चाहन्छु। यो धेरै कम मान्छेलाई थाहा होला यो कुराहरू।
हजुर नमस्कार, मैले हजुरको एन्सर मैले बुझेसम्मको दिन्छु ल, एकैछिन ल, म उहाँको एन्सर बुझेसम्मको मैले दिन्छु।
यो
म नेपालबाट हो, म झापा बिर्तामोडबाट हो। अहिले हाल चाहिँ यस विषयमा राजसपाले कसरी ल्याएको छ भने, हुन त म विशेष गरेर अजय दादाको लाइभमा म धेरै कुरा बुझ्नको लागि आउने गर्छु होइन, यहाँ धेरै कुराहरू बुझिन्छ भनेर आउँछु। त्यस्तै तरिकाले बुझ्दै जाँदा यहीँबाट बुझाइको क्रममै म पनि क्षेत्रीय महिला सदस्यसम्म बन्न पुगेको छु। र यसमा हजुर विदेश बसेर यो कुरा तपाईँले नबुझ्नु भएको हो होइन। थोरैदेखि अहिले चाहिँ रासपाले हाम्रो तपाईँले जुन ग्रामीण भेगमा भन्नुभयो नि, हो यो ग्रामीण भेगमा चाहिँ कस्तो खालको एउटा जनलहर, जनताहरूलाई आश्वासन दिने केन्द्र कसरी बनाएको छ भने, भोलिदेखि म पनि हाम्रो पार्टी कार्यालयमा चाहिँ गुनासो, जनगुनासो टिप्नेमा मेरो पनि नाम परेको छ। 27 गतेदेखि, भोलि होइन, 27 गतेदेखि 7 दिनमा एक दिन चाहिँ म पनि त्यहाँको जनगुनासो टिप्नको लागि उपस्थित हुनुपर्नेछ पार्टी कार्यालयमा। र त्यहाँ तपाईँ जहाँ जुन ठाउँबाट तपाईँको ठाउँमा जानुहुन्छ, त्यहाँ गएपछि त्यहाँ जिल्लामा एउटा पार्टी अफिस खोलेको छ, त्यहाँ जानुहोस्। तपाईँले के मनमा लागेको छ, तपाईँको विकासको बारेमा छ कि तपाईँको टोलमा एउटा द्वन्द्व एक खालको दुर्व्यसनीमा युवाहरू फसेका छन् कि त्यहाँनिरको बालकहरू बिग्रेको, कुन तपाईँको कुन समस्या छ तपाईँको ग्रामीण भेगमा, तपाईँको छरछिमेकमा, तोलेर तपाईँले जिल्लामा जान सक्नुहुन्छ। जिल्ला पार्टी अफिस अथवा वार्डमा पनि, वार्ड कार्यालयसम्ममा पनि त्यो चाहिँ गुनासो केन्द्र आएको छ। म चाहिँ गुनासो केन्द्रमा पर्सिदेखि गुनासो, जनताको गुनासो टिप्नेमा म पनि परेको छु। त्यसले गर्दा मैले जानेको विषय हजुरलाई भनिदिएको हो। तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यहाँ गइसकेपछि त्यहाँनिर एउटा वार्ड कार्यालय हुन्छ।
दिलोजाललाई मैले प्रश्नको एकदमै तपाईँको काटिहालेँ ठ्याक्कै, यहाँ सुन्नुहोस्, काटिहालेँ। मेरो क्षेत्रमा रासपाले प्रमुख हार्नुको कारण के हो भनेर म तपाईँलाई भनिदिन्छु। यहाँ सुन्नुहोस्, जनस्तरमा जिल्लाको मान्छे नेतृत्व पुग्न नसकेको कारणले गर्दाखेरि मेरो क्षेत्रमा रासपाले हारो। यो कुरामा ग्यारेन्टी दिन चाहन्छु, किनकि
हिजो हजुर एकैछिन ल, जति तपाईँको टोलमा जति समूहमा एउटा छ नि एकरूपता, केही न केही व्यक्तिहरू त हुनुहुन्छ नि त त्यहाँ हुँदाखेरि अब उहाँहरूमा आइसक्यो क्या जिम्मेवार। जसरी भोलिको लागि तपाईँले अब अहिले यहाँ मेरो अगाडि छरछिमेकमा नै कोही थिएन क्या, हिजो देखिँदाखेरि राजसभा कोही थिएन, तर 1503 भोट मेरो वार्डबाट मेरो बुथ केन्द्रमा झऱ्यो होइन। म प्रतिनिधि बसेको बुथ केन्द्रमा झर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जम्मा 300 भोट मात्रै अरूको झरेछ र 1300 भोट चाहिँ रासोपाको झरेछ भने यो यहाँ मासमा कोही थिएन। मैले एउटा महिला सदस्य क्षेत्रको प्रतिनिधि गरेर गएको थिएँ र मैले जम्मा कतिवटा भने 25वटामा महिला सदस्य गठन गरे। गर्दाखेरि मलाई सदस्य गठन गर्न यति साह्रो पर्यो कि 5 जना 3 जना राखेँ। तर अहिले अन्तिममा आएर भन्नुहुन्छ भने म इन्दिरा राणा दिदी जिताएर पठाउने ठाउँको मान्छे हुँ, नेपालको दोस्रो भोट बढी आउनु उहाँले ल्याउनु भएको छ भनी मान्छे हिजो देखिँदैन थियो, आज अहिले के उ यहाँ परतिर गाँजा खाँदैछन्, भनेर कल आउँछ मलाई। उपरतिर अहिले यति धेरै व्यक्तिहरू हुनुहुन्छ नि, तपाईँ जानु तपाईँको गाउँमा सबै रासपालाई भोट दिएका थियौँ भन्ने व्यक्तिहरू हुनुहुन्छ क्या अहिले पनि तपाईँ जानुभयो भने। र तपाईँले चाहिँ कतै यहाँ अजय सरलाई भन्नु पर्दैन, यसरी लाइभमा भन्नु पर्दैन, अब तपाईँकै वार्डमा जाने, वार्ड कार्यालय खोलिसकेको छ, त्यहाँ जाने, तपाईँको गुनासो राख्ने, त्यहाँबाट कोही व्यक्तिले माथिल्लो जिल्लामा लान्छ, जिल्लाबाट अब कहाँ लानुपर्ने हो सम्बन्धित ठाउँमा लान्छन्। पहिलाको जति अलिक गाह्रो छैन अब, हामीहरूलाई कसले कुरा सुनिदिन्छ भन्नु पर्दैन।
दिलुजी, यहाँ सुन्नु न, मैले प्रश्न गरेको के हो भने म विदेशबाट आउँदै गर्दाखेरि तपाईँको चाहिँ आफ्नो क्षेत्रमा लगानी गर्ने उद्देश्यले म विदेशबाट आउँदै गर्दाखेरि रासपाले गर्ने तपाईँको चाहिँ सहयोग चाहिँ रासपाले भरपुर रूपमा गर्छ भन्ने मैले उद्देश्य लिएको छु, त्यसमा दुई मतै छैन।
मलाई परेको है, मैले बुझेको है।
तर के चाहिँ हो भने तपाईँको यो सबै ग्रामीण क्षेत्रमा रासपाको नजर नपुग्न पो सक्छ कि भन्ने हाम्रो प्रश्न त उठाउनु पर्यो नि हजुर।
रासपाले सुन्नु न, रासपाले गर्छ होइन, म पनि के गर्न सक्छु भन्नु न, हामी म पनि केही त गर्न सक्छु नि भन्नुपर्छ क्या।
हामीहरूले प्रश्नै उठाउनु नपाउने हो र?
होइन, प्रश्न त तपाईँले उठाउन पाउनुभयो कि, तर तपाईँले भने जस्तो नि अब कसैले अजय सरबाट सुनाइदिनु भन्दा हामीहरूको चाहिँ अहिले विभिन्न ठाउँमा हाम्रै गाउँमा हाम्रै वार्डमा खुलिसकेको छ क्या यस्तो चाहिँ पहिला।
प्रश्न त उठाउनु पाउनु पर्ने।